अहिले पनि नेकपा एमाले देशको सबभन्दा लोकप्रिय पार्टीको रूपमा स्थापित छ। जनताको समर्थन नेकपा एमाले। राणा शासनसँग जुधेर बाँचेर आएको पार्टी हो, पञ्चायतसँग जुधेर बाँचेर आएको पार्टी हो, निरङ्कुश राजतन्त्रसँग जुधेर निरङ्कुश राजतन्त्रलाई रस्याङमा पुर्याएर मिल्काएर आएको यो पार्टी हो।
आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
हाम्रो यस आन्दोलनलाई, हाम्रो पार्टीलाई मिसन 84 मार्फत देशको निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने घोषणा गरेका छौँ, सङ्कल्प गरेका छौँ। त्यसका निम्ति हाम्रा सक्रिय प्रयासहरूलाई हामीले अगाडि बढायौँ। सिद्ध्याउँछु भनेर सबै प्रकारका हमला केन्द्रित गर्दा जोगिएर आएको पार्टी हो। जोगिएर मात्रै होइन, प्रमुख शक्तिको रूपमा, प्रमुख हैसियतमा स्थापित भएको पार्टी हो। यसले गरेको घोषणा पुरा हुँदैन कि भन्ने यस प्रकारको मनमा आशंका नलिन आत्मविश्वासका साथ अगाडि बढ्न म कार्यकर्ता पङ्क्तिलाई आग्रह। 21औं शताब्दीमा शिरपेश भएर महाराजधिराज भएर हामीलाई हुकुम दिने अरे जनतालाई। कोही कोही नयाँ शक्तिहरूले त भनेछन्, शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ, 15 महिना पर्ख र मेरो राजीनामा हेर्ने मन छ भने पर्ख पर्ख। कोही पुलिसको किन गाडी गुडुडु कुदाएर लिएर जान्छ, पागल हो कि सभ्य हो कि। नयाँ पनि देखिए, फेरि हामीले फालिसकेका प्रतिगामी शक्तिहरू अहिले फेरि प्रतिक्रियावादी शक्तिहरू फेरि प्रतिगमन गरेर आउन खोजिरहेका छन्। एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सलबलाउन थाले। गर्व गर्नुपर्दछ, हामी सबैले गर्व गर्नुपर्दछ कि हामीले यत्रो हमला, यत्रो घेराबिन्दी, यत्रो आक्रमण, यति चरित्र हत्या गरेर बदनाम गर्न खोज्दाखेरि पनि हामी टिकेका छौँ, जनताका बिचमा गएका छौँ, जनताको विश्वास जितेका छौँ। अहिले पनि नेकपा एमाले देशको सबभन्दा लोकप्रिय पार्टीको रूपमा स्थापित छ। सिद्ध्याउँछु भने पनि सबभन्दा लोकप्रिय पार्टीको रूपमा पपुलर भोटका हिसाबले हामीले सबभन्दा बढी अहिले पनि प्राप्त गरेका छौँ। अथवा सिद्ध्याउँछु भनेर नेकपा एमाले सिद्धिने रहन्छ। यसका महान उद्देश्यहरूको कारणले यो सिद्धिँदैन, सिद्धिन सक्दैन। यसका महान उद्देश्यप्रतिको लिडरसिपको दृढता, पार्टी पङ्क्तिको दृढताको कारणले यो सिद्धिँदैन। यसलाई पुरा गरी छोड्ने हाम्रो सङ्कल्प, साझा सङ्कल्प, यसकारण यो आन्दोलन सिद्धिँदैन, यो आन्दोलन जीवित रहन्छ। र यो सङ्कल्पलाई पुरा गर्नका लागि हामीसँग जुन सक्रियता छ, त्यो सङ्कल्प गरेर हामी निष्क्रिय बसेका छैनौँ, हामी सक्रिय छौँ। यो सक्रियताको कारणले हाम्रो आन्दोलन समाप्त हुन सक्दैन र कमजोर पनि हुन सक्दैन भन्ने कुरा पुष्टि भएको छ। त्यस्तो परिस्थितिमा दुई दुईपल्ट पार्टी फुटाउँदा, एमाले सिद्ध्याउँछौँ भन्दा कत्रो दुस्साहस, जो जसले पार्टी बनाए तिनीहरूलाई नै पार्टीबाट निष्कासन, जसले आन्दोलन सुरु गरे तिनीहरूलाई नै पार्टीबाट निष्कासन, यस्तो दुस्साहस गरेर जाँदा पनि हामीले आन्दोलनलाई जोगाएका छौँ। जोगाएका मात्रै होइन, हामी अस्तित्वको लडाइँमा होइन, विजयका निम्तिका प्रयासमा छौँ। आज हामी अस्तित्वको लडाइँमा होइन, हामी विजयको यात्रामा छौँ। त्यसै कारण हामीले हाम्रो यस आन्दोलनलाई, हाम्रो पार्टीलाई, हाम्रो राष्ट्रिय शक्तिलाई मिसन 84 मार्फत देशको निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने घोषणा गरेका छौँ, सङ्कल्प गरेका छौँ। त्यसका निम्ति हाम्रा सक्रिय प्रयासहरूलाई हामीले अगाडि बढाएका छौँ। राणा शासनसँग जुधेर बाँचेर आएको पार्टी हो, पञ्चायतसँग जुधेर बाँचेर आएको पार्टी हो र निरङ्कुश राजतन्त्रसँग जुधेर निरङ्कुश राजतन्त्रलाई रस्याङमा पुर्याएर मिल्काएर आएको यो पार्टी हो। सबै शक्ति एकजुट भएर फुटाएर टुक्र्याएर सिद्ध्याउँछु भनेर सबै प्रकारका हमला केन्द्रित गर्दा जोगिएर आएको पार्टी हो। जोगिएर मात्रै होइन, प्रमुख शक्तिको रूपमा, प्रमुख हैसियतमा स्थापित भएको पार्टी हो। त्यसकारण यो पार्टी कहीँ जित्दैन कि, यसले गरेको घोषणा पुरा हुँदैन कि भन्ने यस प्रकारको मनमा आशंका नलिन आत्मविश्वासका साथ अगाडि बढ्न म कार्यकर्ता पङ्क्तिलाई आग्रह गर्न चाहन्छु। जनताले बुझेको छ, जनताले बुझेको छ, तल जनतामा जाँदा जनताले बुझेको छ। हामी झुलाघाट शिवा भन्ज्याङ यात्रा गऱ्यौँ मध्य पहाडी बाटोबाट, हामीले देख्यौँ जनताको उभार, जनताको समर्थन नेकपा एमालेको पक्षमा छ। अनेकले मेची महाकाली यात्रा गर्छु भने, मेची महाकाली यात्रा गर्छु भन्दा अलिक पर पुगेपछि चक्कामा हावा खुस्कियो, के को मेची महाकाली यात्रा। अलिक परतिर पुगेपछि चक्काको नटबल्टो खुस्कियो, अलिक पर पुगेपछि इन्जिनै सिज। अरूले मेची महाकाली यात्रा, हामीले कतिपल्ट मेची महाकाली, महाकाली मेची, पहाडबाट दुर्गमबाट डाँडै डाँडा मैदानै मैदान यात्रा गरेका छौँ। अब पनि यात्रा गर्नेछौँ र दुनियाँ आश्चर्यचकित भएको छ हाम्रो राष्ट्रिय अभियान। केपी ओली बिनाको एमाले खोजेको छ। किन खोजेको होला केपी ओली बिनाको एमाले? तिनको मनसाय राम्रो भए त म सरकार छोडिदिइहाल्थेँ। हाम्रै देशका लागि हो त, हाम्रै पार्टीका लागि हो त। त्यसर्थ एमाले केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ। हामी चुनौतीका साथ नेकपा एमाले यस्तो शक्ति हो जसलाई एउटा त यत्रो महाप्रलयका साथ हमला गर्दा सकिएन त, प्रमुख पार्टीको रूपमा आयो त, बुझ्नु पर्दैन। अझै पनि त्यहीँ त्यहीँ गर्छ। भुइँफुट्टाहरू राजनीति कसरी गर्न खोजिरहेका छन् देख्नु भएन? राजनीति गर्नेहरूले राजनीति गर्नु हुँदैन अरे। माझीलाई डुङ्गा चलाउन नदिने, म चलाउँछु भनेर बगाइदिने, घोप्टाइदिने, डुबाइदिने। ड्राइभरलाई गाडी चलाउन नदिने, सिक्दै नसिकेका मान्छे आएर यसले चलाएन, यो बुढो ड्राइभर यो पहिलेदेखि चलाएको छ, यसले 20 वर्ष भयो चलाएको, कहाँ पाउँछ, म अब सिटमा बसेर चलाउँछु भने त कहिल्यै चलाएको छैन, त्यसले के हुन्छ? त्रिशुलीमा खसाल्दैन, त्रिशुलीमा पुर्याउँदै पुर्याउँदैन, यहीँ पड्केर खसालिहाल्छ। त्यस्ताहरूलाई जिम्मा दिन सकिन्छ? नयाँ पनि देखिए, फेरि हामीले फालिसकेका सयौँ वर्ष देशलाई अन्धकारमा राखेर जनतालाई बुटले कुल्चिएका प्रतिगामी शक्तिहरू अहिले फेरि प्रतिक्रियावादी शक्तिहरू फेरि प्रतिगमन गरेर आउन खोजिरहेका छन्। कत्रो आँट होला 21औँ शताब्दीमा शिरपेच लाएर बस्ने अरे, 21औँ शताब्दीमा शिरपेच लाएर महाराजधिराज भएर हामीलाई हुकुम दिने अरे जनतालाई, जनताभन्दा माथि, संविधानभन्दा माथि, देशभन्दा माथि। अलिक अप्ठ्यारो पर्यो भने 15 गते यिनीहरू नाङ्गे, अलिक अप्ठ्यारो पर्यो भने हामीले खोजेको त संवैधानिक राजतन्त्र, संविधान नमान्ने, कानुन नमान्ने, लोकतन्त्र नमान्ने, खोज्ने के संवैधानिक अरे। संविधान नमान्ने संवैधानिक खोज्ने, संविधान नमान्ने संवैधानिक खोज्ने, जनताले भनेको नमान्ने, जनताले बनाएको संविधान नमान्ने, जनताले ल्याएको लोकतन्त्र नमान्ने, जनताको प्रणाली नमान्ने, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता शक्तिका स्रोत हुन् भनेर नमान्ने, अनि जनताको चाहना अनुसार गर्ने। अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर, अनि देश धेरै बिग्रियो, हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु आह्वान गर्ने। हामीले देखाएको छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् पनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भने होइन, साँचो लाउन गएको होइन प्रेसमा, समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गयो? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले। कहाँ लग्यो कहाँ लग्यो?
अनि फेरि चाहियो राजतन्त्र। हामीले लेखेका छैनौँ अस्ति 58देखि 62सम्म। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सलबल हुन थाले। के नयाँ शक्ति किन छ? नयाँ शक्तिको देखिएन अब तमासा। कोही पुलिसको इच्छा गाडी गुडुडु कुदाएर लिएर जान्छ, पागल हो कि सभ्य हो कि? मान्छे मार्न राज्यको ड्युटीमा उभिएको प्रहरीमाथि बार्न गाडी लिएर जाने। हामी सही राखेका छौँ यिनीहरूको प्रोभोकेसनलाई हामी सही राखेका छौँ, तर सहनुको एउटा हद हुन्छ भन्ने कुरा जब जनतालाई अब मूल्यन गरिन्छ, हेपिन्छ, तब सहने कुराको हद हुन्छ भन्ने कुरा म चेतावनी पनि भन्न चाहन्छु। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो घाँटीको, अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भयो। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ। यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी? सबैले एकै ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै गर्नु, सल्लाह गरेर मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु, सबैका सरकारले असहयोग गरेर कोही कोही ठाउँमा लेख्या होला, नत्र भने प्रधानमन्त्रीले असहयोग गरेर प्रधानमन्त्रीसँगको मतभेदबाट अनि धेरैलाई लागेको छ। कोही कोही नयाँ शक्तिहरूले त भनेछन् शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग, 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख र मेरो राजीनामा हेर्ने मन छ भने पर्ख, पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।